मम्मीलाई फोन नगर्ने
अब तँ जाने, अब तैँले गर्ने हो नि, हामी त गरिहाल्छ नि, नेपाल बस्ने मान्छे जहिले। त्यो 3 चिठी लाग्यो। अँ म गएँ मम्मी भन्ने, अनि फोन त तैँले गर्ने हो नि त आज त, हामी त अब भोलि पर्सि गर्छौँ। ओइ दिदी, हिजो प्याक ताने होइन मम्मीलाई फोन गर्दै यहाँ सरजी बोल्नु हुने रे।
सरजी भनिदिने क्या अनि।
सम्मान हो नि त सरजी, हेर त आमामामा सर अनि जी सकिन्छ, सानोतिनो मान्छेलाई सक्दैन नि फेरि। त्यो तेल भए भएदेखि त्यो उबाल्न हुन्थ्यो, तेल पनि ल्याउन बिर्सेछ कि एक थोक मात्रै सम्झिएको, कति थोक सम्झिने संसार, एक थोक मात्रै भएको, उता तनावै तनाव, त्यही के के हो के के हो।
यसले त बिदाइ गर्दा पनि अब कस्तो भटभटाउँदै गरेको क्या। अलि राम्रो त अलिक चुप लगाएर गर्न, यसलाई म अब उहाँ पुगेपछि चाहिँ फोनमै उ गर्छु भनेर
गाली गर्छु भनेर के भनेर गर्ने ल भन त,
त्यो।
वहीँ गएर चाहिँ मैले यसलाई गाली गर्छु भनेर गर्ने कि के गर्नु? होइन नि, कस्तो ल्याउनै बिर्सेछ तेल, नत्र तेल बाल्न पर्ने आज त। ओ नो, त्यस्तो हुन्छ क्या।
अघि म नुहाउँदाखेरि रुवाएको नि म,
हजुर,
अघि म नुहाउँदाखेरि रुवाएँ नि त। अनि
कसले?
ल कस्तो कसले भन्छ भने नुहाउँदाखेरि म रुवाएको थिएँ भने।
सामान लागेर।
अँ हजुरलाई सम्झेर नि कस्तो साबुन लाएर भनिदिएको।
ए, म त
ओइ दिदी, मन्दिरमा बत्ती बाल्ने तेल भन्ने फेरि, मन्दिरमा बत्ती बाल्ने तेल
के गर्दै हो मम्मी,
फेरि जान्छ।
के गर्दै हुनुहुन्छ भने?
म त बिहान ऊ भएर ओछ्यानमै हो बाबु, कोठा पुगेर।
ए म नआएँ त नि अनि।
आएन।
ए
आएन।
अब
के हो, सन्चो छैन के हो?
ऊ मेरो लागि भनेर कुखुरा पनि रुवायो के हो, कुवा कुवा।
अब के गर्ने बाबु, अब
अनि दाइ आउँछु भन्थ्यो त दाइ आएन?
आएन आएन, के को आउँछ नि।
ल ल मम्मी म आउँला भोलि पर्सि, चिन्ता नगर्नु।
चिन्ता त मैले गरेकै छैन भन्नु न।
हाम्रो यहाँ दिदी पनि अब बिदाइ गर्दा पनि भटभटाउँदै ढल्किने जस्तो गरिरहेको है।
अब के गर्ने भन्नु भने अहिले अब के भन्नु, त्यस्तै भइरहेछ। राम्रो गर, गाह्रो नपरोस् बाबुलाई, त्यही हो।
गाह्रो त के पर्ने हो मम्मी हौ,
अन्त त्यही हो, मलाई गाह्रो पर्छ कि भन्ने कुरा हेर। अब के गर्ने, कसरी
उहाँ गएपछि कसरी जानु पाछ भनेर चाहिँ होइन, म कसरी चाहिँ गएको छु भनेर चाहिँ भन्ने हो नि। त्यस्तै कसरी जानु पाछु भनेर हुन्छ भने कस्तो कुरो
होइन के कसैले सहारा नगरे त्यस्तो हुन्छ त?
हो। अनि त्यहाँदेखि त्यसपछि कसरी चाहिँ गएको थिएँ भनेर सोध्ने हो नि त। कसरी चाहिँ गएको थिएँ र कस्तो बनेर चाहिँ आउनुपर्छ भन्ने कुरो त्यो चाहिँ सोध्ने हो नि। कसरी चाहिँ गएको छु भनेर सोध्ने हो र।
मैले भनेको बेकार भयो।
होइन गयो।
अब ल यसले दुख्छ त हाल्नु फेरि। ल ल बाई।
ल मम्मी गएको है म है। अब यहाँ ढिलो पनि भइरह।
अहिले ट्याक्सीमा जाँदा फोन गरौँ न भने।
अहिले ट्याक्सीमा जाँदाखेरि फोन गरौँला मम्मी है, अहिले ढिलो भइरह है। थेत्तेरिका कस्तो उसिएको रहेछ नि।
एउटा लाइटर पार्न नि के हो त्यसमै त्यो अर्को म उनी बा धुपबत्ती उहाँ उहाँ पूजा आज भने नि यसरी हात काम्छ, फु गर्ने होइन क्या, हातले निभान फु गर्नु हुन्न। ल हल्लाहरू बन्द गर न, पूजा गर्ने हल्ला यसरी
एकछिन होइन,
क्या कुनामा उन्नुपर्छ। एउटा त बोलेकै रहन्छ कि के हो?
बोलिरह फेरि।
खै अरू त ला त म उन्छु।
कहाँनिर हुनुपर्छ है?
र अहिले मन्दिरै झारिदियो भने छैन, उन्दै मिलाएर उन्नुपर्छ। ल अब उहाँ यो के अरे यहाँको यो पानी थोरै ढल्काएर आता हाल त, यति है, धेरै भयो। त्यो दुइटै उमा हाल, माथि लैजा
यता माथि
होइन क्या, त्यो भाँडै माथि लैजा क्या।
ए
त्यो टिका तँलाई लाउने टिका पनि माथि नै राख लगेर मेरो घुमा न एकचोटि दुइटा हातले ढोक ढोक। त्यो उ गरेको भिजाएको अक्षता मन्दिरमा हाल्न, यस्तो गर है, यस्तो यो औँलाले, यो औटा औँलाले मुख्ने हो नि त, सबै पुरै मुछ्यो क्या।
यहाँ रहेछ।
ओइ बत्ती मऱ्यो क्या है। ल सिँगै चढा भन्छ नि त, किन च्यात्यो त त्यो फुल?
यसरी चाहिँ राम्रो हुन्छ कि भन्ने कुरो हो।
हेर हेर भयो।
भयो।
फुलको थुङ्गै दिने हो क्या हो, किन आयो फेरि मैले? यो मेरो बाटो यसलाई नि फेरि कत्रो बेर ला होला। ऊ त रुन थाल्यो नि त, ल न म चाहिँ रुन्न ल।
ल नरुन
राम्रो सम्झौ मान्छेले भनी नपार।
ल ल
अँगालहरू त नि रोइदिएन दुई शब्द।
कस्तो मलाई त साबुन लाउनु पर्छ।
अब दुई एकचोटि त खानै पर्छ ल, यति चाहिँ तैँले खानै पर्छ ल। गुलियो खाने हो क्या टाढा जाँदा, त्यही भएर मैले दही खानालाई चाहिँ ठाउँ राखेँ है, खालि स्पेस भनिरहेको थिएँ त अघि।
अनि थोरै हाल्नुपर्छ नि त अनि।
हजुर हो यहाँ अगाडि।